तपाईँ हेर्दै हुनुहुन्छ filmyparty.com entertainment news corner. Filmy party media प्रस्तुत गर्दछ नयाँ प्रतिभा सम्मान। यदि तपाईसँग कुनै प्रतिभा छ र आफ्नो प्रतिभा फिल्मी पार्टी मिडियामा देखाउन चाहनुहुन्छ भने हामीलाई सम्झनुहोस्। हामी तपाईँको प्रतिभालाई सही सम्मान गर्नेछौँ। सम्पर्क 9845242765, इमेल dhunganasagar25@gmail.com।
सामान्य अब यसबाट
यो सही चाहिँ अहिले गरौँला
ए सिग्नेचर गर्नु पऱ्यो, अहिले गर्दा नि हुन्छ। ल
यो
यो सरस्वती म पढेर सुनाउन चाहन्छु। फिल्मी पार्टी मिडिया, रत्ननगर नगरपालिका 1 सौराचोक चितवन। सम्मानपत्र। आफ्नो छोटो उमेरमा नै विभिन्न चमत्कारीपूर्ण आविष्कार गरी फरक फरक समयमा प्यारामोटर, एयरबोट हुँदै पब्जी गाडी निर्माण गरी नेपाली आकाश र धरतीमा सफलतापूर्ण परीक्षण गरी विभिन्न मिडियामा भाइरल हुन सफल राप्ती नगरपालिका 2 चितवन निवासी युवा वैज्ञानिक श्री सरोज पर्जाज्यूलाई सधन्यवादसहित यो सम्मानपत्र प्रदान गर्दछौँ। श्यामसुन्दर उप्रेती, वडा अध्यक्ष, राप्ती नगरपालिका वडा नम्बर 2, सागर ढुङ्गाना, फिल्मी पार्टी मिडिया भनेर यो।
जति पनि देश तथा विदेशमा रहेर फिल्मी पार्टी मिडिया हेरिरहनु भएको छ, म सबैलाई के आग्रह गर्न चाहन्छु भन्दाखेरि सरोज पर्जा जो चितवनको हुनुहुन्छ, उहाँले चाहिँ सुरुमा चाहिँ प्यारा मोटर बनाउनु भयो। प्यारा मोटर बनाइसकेपछि नेपाली आकाशमा प्यारा मोटर चाहिँ उडाएर चाहिँ एक किसिमले चमत्कार गरिदिनु भयो। धेरै मिडियाले चाहिँ उहाँलाई खोज्यो, धेरैले चाहिँ नयाँ वैज्ञानिकको जन्म भयो, अब नेपालमा पनि वैज्ञानिक भित्रियो, वैज्ञानिकको जन्म भयो भनेर चाहिँ भनिरहनु भयो। त्यसपछि उहाँले चाहिँ एयरपोर्ट बनाउनु भयो। त्यसरी अहिले आएर चाहिँ पब्जी गाडी बनाउनु भयो होइन। त्यो हिसाबले चाहिँ त्यो कलालाई चाहिँ हामीले सबैले सम्मान गर्नुपर्छ र देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइहरूलाई म के आग्रह गर्न चाहन्छु भने यसै भिडियोबाट उहाँलाई चाहिँ सक्दो सहयोग गर्नुपर्छ।
म त फोटोमा हिँडिरहेँ।
ल बसौँ बसौँ। ल उपस्थित सम्पूर्णलाई चाहिँ यो छोटो सम्मान कार्यक्रममा चाहिँ सबैलाई चाहिँ बसिदिनका लागि म अनुरोध गर्न चाहन्छु। हामी औपचारिक रूपमा अगाडि बढ्न गइराखेका छौँ। फिल्मी पार्टी मिडिया विशेष गरी त चितवनको सन्दर्भमा चाहिँ विभिन्न खालका घटनाहरूलाई चाहिँ समाजका विभिन्न ठाउँमा रहेका घटेका ती घटनाहरूलाई चाहिँ सुसूचित गराउँदै आएको यो फिल्मी पार्टी मिडिया विशेष गरी पूर्वी चितवनको सन्दर्भमा चाहिँ यसले धेरै कामहरू गरिराखेको छ र धेरै राम्रा कामहरू पनि गरिराखेको छ। भीमबहादुर विक तपाईँले चिन्नु भएको छ, पछिल्लो समयमा युट्युबमा धेरै छाउनु भएको छ, भाइरल बनाउने काम चाहिँ यो फिल्मी पार्टी मिडियाले गरेको छ। त्यस्तै गरी अन्जु विक जो सामान्य परिवारको मान्छे, एउटा प्रतिभाशाली व्यक्ति जसलाई गायिका बनाएको छ। त्यस्तै गरी दिदीभाइ भन्ने भीमबहादुर खत्री तपाईँ धेरैले देख्नु भएको छ, उहाँको त्यो घर बनाउने अभियान चाहिँ समाप्त भइसकेको छ। उहाँले चाहिँ नयाँ घर पाउनु भएको छ। यही फिल्मी पार्टी मिडियाबाट नै उहाँ चाहिँ आउनुभएको थियो, मिडियामा आउनुभएको थियो। र भीमबहादुर विक नवलपरासी जसको अहिले चाहिँ घर निर्माण कार्य पनि भइराखेको छ। यो जानकारी गराएँ सरस्वती। पूर्वी चितवनको राप्ती नगरपालिका 2 निवासी युवा वैज्ञानिक भनेर चिनिने सरोज पर्जालाई चाहिँ हामी सामान्य सहयोग भनौँ, सम्मान भनौँ, अझै सहयोग पनि नभनौँ, सम्मान। विशेष गरी त उहाँले चाहिँ उपराष्ट्रपतिको हातबाट पनि उहाँले सम्मान पाइसकेको अवस्थामा चाहिँ हामी सुरुवाती अवस्थाबाट नै हामीले नै सरोजलाई चाहिँ मिडियामा ल्याएका थियौँ। पहिलो मिडिया नै हामी बनेका थियौँ र हामी यो सरोजले चाहिँ एउटा राष्ट्रिय जगतमा नै विभिन्न सामाजिक सञ्जालमादेखि लिएर चाहिँ एउटा सञ्चार माध्यममा चाहिँ छाइसके पछाडि यो फिल्मी पार्टी मिडियाले पनि सम्मान किन नगर्ने भन्ने एउटा उद्देश्यका साथ चाहिँ एउटा चाहिँ त्यो हेतुका साथ चाहिँ आज एउटा सानो सम्मान, सम्मान त सम्भवतः कहिले पनि सानो रहँदैन, त्यो सम्मान कार्यक्रम हामी गर्न गइराखेका छौँ। हुनसक्ला त्यो पुरस्कारको राशि, त्यो सम्मानको राशि थोरै हुनसक्ला, तर सम्मान गर्न गइराखेका छौँ। यो सम्पूर्णलाई जानकारी गरायौँ। समग्र फिल्मी पार्टी मिडिया के हो भन्ने विषयमा पनि हामीले जानकारी गरायौँ। पूर्वी चितवनको सेक्टरमा चाहिँ मैले हेरिराखेको छु र अध्यक्षज्यू पनि हुनुहुन्छ यहाँ चाहिँ सागर ढुङ्गाना। हामी विभिन्न सञ्चार माध्यममा चाहिँ क्रियाशील रहेका छौँ र क्रियाशील रहँदै गर्दा चाहिँ यो फिल्मी पार्टी मिडियामा पनि हामी आबद्ध रहेका छौँ। हामी कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन चाहन्छौँ र औपचारिक रूपमा अगाडि बढाउँदै गर्दाखेरि यस कार्यक्रमको अध्यक्षताको आसन ग्रहण गरिदिनका लागि फिल्मी पार्टी मिडियाका अध्यक्ष श्री सागर ढुङ्गानाज्यूलाई म आजको यस कार्यक्रमको सभाध्यक्षको आसन ग्रहण गरिदिनका लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी प्रमुख अतिथिको आसन ग्रहण गरिदिनका लागि राप्ती नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष श्री श्यामसुन्दर उप्रेतीज्यूलाई म प्रमुख अतिथिको आसन ग्रहण गरिदिनका लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी राप्ती नगरपालिका वडा नम्बर 2 का वडा प्रतिनिधि वडा सदस्य हुनुहुन्छ शान्ति विकललाई पनि म यस कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनका लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी राप्ती नगरपालिकाका प्राविधिक प्रमुख चेतना थपलियाज्यूलाई पनि
योजना प्रमुख।
योजना प्रमुख तथा इन्जिनियर अर्जुन सरलाई पनि म आजको यस कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनका लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी चेतना थपलियाज्यूलाई पनि म यस कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनका लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी समाजसेवी तथा गडौली बजार व्यवस्थापन समितिको तर्फबाट उपस्थित हुनुभएको छ रोमान्स डल्लाकोटीज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिनका लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी सरोज पर्जाको पूजनीय पिता हुनुहुन्छ मनु पर्जाज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिनका लागि अनुरोध गर्न चाहन्छु। र युवा समाजसेवी निर्देशन त्रिपाठीज्यूलाई पनि म आजको यस कार्यक्रममा चाहिँ अतिथिको रूपमा आसन ग्रहण गरिदिनका लागि अनुरोध गर्न चाहन्छु। र चक्रबहादुर खड्काज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिनका लागि अनुरोध गर्न चाहन्छु। सरस्वती, हामी यो छोटो कार्यक्रममा छौँ, औपचारिक रूपमा अगाडि बढ्न चाहन्छौँ र औपचारिक रूपमा अगाडि बढिरहँदाखेरि खादा लगाइदिनका लागि म अनुरोध गर्न चाहन्छु। र मैले यहाँ चाहिँ छुटाएँ, यो औपचारिक कार्यक्रममा हामीले आसन ग्रहण गराउनै पर्छ। सरोज पर्जाको मम्मीलाई पनि म आसन ग्रहण गरिदिनका लागि अनुरोध गर्न चाहन्छु। र आज जो हामीले चाहिँ एक किसिमले सम्मान गर्न गइराखेका छौँ युवा वैज्ञानिक सरोज पर्जालाई पनि म चाहिँ अतिथिको रूपमा आसन ग्रहण गरिदिनका लागि म अनुरोध गर्न चाहन्छु। र विशेष त हामी आज सम्मान गर्न गइराखेका छौँ, बसिदिनका लागि म अनुरोध गर्न चाहन्छु। सरस्वती खादा लगाइदिनका लागि पनि म अनुरोध गर्न चाहन्छु।
चुप लगाइदिनु एकजना भाइ।
ल भाइले लगाइदिनुहुन्छ, आज हामी थोरै चेन्ज गर्छौँ, बहिनीले लगाउँथ्यौँ, आज चाहिँ हामी भाइले लगाइदिन्छौँ। ल खादा लगाइदिउँ न है, त्यहाँ छ
खादा।
हुन्छ। अब यो हामी औपचारिक कार्यक्रममा सरस्वती चाहिँ अब सरोज पर्जालाई हामी एउटा चाहिँ यो उहाँले गर्नुभएको काम यसले नै पर्याप्त नहुन सक्छ, यो सम्मानले नै हामीले चाहिँ सम्मान गऱ्यौँ भन्ने एउटा चाहिँ आधार नबन्न सक्छ। र चाहिँ यो यहाँ यो लगाइदिनु एउटा एउटा परिपाटी पनि बनाएका हौँ हामीले, यसरी पनि बुझौँ। र यो कार्यक्रमलाई औपचारिक रूपमा बढाइरहँदाखेरि चाहिँ केही आफ्ना कुराहरू राखिदिनका लागि म रोमान्स डल्लाकोटीलाई म अनुरोध गर्न चाहन्छु। यो औपचारिक कार्यक्रममा चाहिँ आफ्ना केही मन्तव्य राखिदिनका लागि म अनुरोध गर्न चाहन्छु।
धन्यवाद। यस चाहिँ युवा वैज्ञानिक सरोज पर्जाको सम्मान कार्यक्रममा उपस्थित हुनुभएका हाम्रा अध्यक्ष वडा अध्यक्षज्यू, हाम्रा चाहिँ राप्ती नगरपालिका 2 का अर्जुन पौडेलज्यू, यहाँ उपस्थित हुनुभएका चेतना सर, हामी अध्यक्षज्यू फिल्मी पार्टी मिडियाका अध्यक्षज्यू, तपाईँहरूले सबैले चाहिँ मलाई चाहिँ अलिक छैन कि लेखेर मात्रै चाहिँ यो अलिकति कट गर्दा लेखेर मात्रै चाहिँ मैले बोल्ने गरिरहेको छु कि त्यहाँ भन्दा नि, अनि त्यसले गर्दा चाहिँ अलिकति अप्ठ्यारो ठिक छ, केही भयो भने उपस्थित हुनुभएको सब सम्पूर्णलाई।
के के भयो गरेका कुराहरू, आफ्नो भूमिका के रह्यो।
अनि भाइले चाहिँ सरोज भाइले चाहिँ यस कामको लागि चाहिँ कामको सिलसिलामा सहयोगदेखि लिएर गएर सबै कुरोको लागि हामीसँग सरसल्लाह गरी होइन यो स्थिति यो उससम्म आइपुगेको छ।
नजिकै
लाइट बढाउन सकिँदैन यार।
र यस मिडियाले चाहिँ स्टार्टिङबाट हामीलाई चाहिँ सुरुबाटै नै चाहिँ फोकस गरेर चाहिँ मिडिया सामु पुर्याउनु भएकोमा चाहिँ फिल्मी पार्टी मिडियालाई धन्यवाद। र यो चाहिँ सरकारी तवरले गर्नुपर्ने यसरी सम्मान कार्यक्रम चाहिँ हाम्रो राप्तीमै आएर चाहिँ अरू सरकारी मिडियाहरूले त्यो चाहिँ सरकारी पक्षबाट चाहिँ पहल भएको चाहिँ मलाई लाग्दैन है। तर पनि फिल्मी मिडियाले आएर चाहिँ यसरी सम्मान गरेकोमा उहाँहरूलाई चाहिँ धन्यवाद।
र सरकारी तवरबाट चाहिँ सहयोग आओस् भन्ने अपेक्षा पनि राख्दछु। धन्यवाद।
पक्कै पनि आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु भयो। यसरी हामी एउटा औपचारिक रूपमा चाहिँ यो सरस्वती एउटा सम्मान कार्यक्रमलाई अगाडि बढाउँदै गर्दाखेरि यस कार्यक्रममा उपस्थित रहनुभएका समाजसेवी तथा राप्ती नगरपालिकाका प्राविधिक चेतनाथ थपलियाज्यूलाई छोटो मन्तव्य राखिदिनका लागि म अनुरोध गर्न चाहन्छु।
युवा वैज्ञानिक सरोज पर्जा सम्मान कार्यक्रमका अध्यक्षज्यू र वडा नम्बर 2 का अध्यक्ष तथा यस कार्यक्रमका प्रमुख अतिथि ज्यू र राप्ती नगरपालिकाका योजना प्रमुख श्री अर्जुन पौडेलज्यू र यो सरोज।
पङ्खा नछेक्देऊ न।
देखि नै गर्दै आयो। विशेष विशेष धन्यवाद म यो फिल्म पार्टी मिडियालाई दिन चाहन्छु र हाम्रो यसै ठाउँको जल्दो बल्दो एकदम चिर परिचित पत्रकार गोपाल भाइलाई पनि म विशेष विशेष धन्यवाद दिन चाहन्छु, किनकि यस्ता कार्यक्रमहरूमा उहाँले धेरै ठाउँमा गएर यस्ता किसिमका लुकेको प्रतिभाहरूलाई अगाडि बढाउनको निमित्त उहाँले उहाँको तर्फबाट हाम्रो यस क्षेत्रमा उहाँले गर्दै आउनु भएको छ, ठुलो योगदान छ उहाँको। उहाँलाई पनि म विशेष विशेष धन्यवाद दिँदै यो सरोज पर्जा भाइ र यो जुन सरोज पर्जा भाइले दर्ता गरेको यो संस्थाको उत्तर उत्तर प्रगतिको कामना गर्दै मेरो भनाइ अन्त्य गर्छु। हस्त धन्यवाद।
धन्यवाद दिन चाहन्छु आजको यस कार्यक्रमका प्रमुख अतिथि तथा राप्ती नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष श्यामसुन्दर उप्रेतीज्यूलाई महत्त्वपूर्ण भनाइ राखिसक्नु भएको छ र जुनसुकै खालका त्यस्ता किसिमका योजनाहरू बनाउनु भएको खण्डमा राप्ती नगरपालिका वडा नम्बर 2 ले चाहिँ युवा वैज्ञानिक सरोज पर्जालाई सहयोग गर्न तयार छ भन्ने एक किसिमको प्रतिबद्धता पनि व्यक्त गरिसक्नु भएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो बचाउने अभियानमा राप्ती नगरपालिकाको एउटा मुख्य भूमिका रहनेछ, एउटा संरक्षण गर्ने त्यो एउटा अहम भूमिका प्रदान गर्नुहुनेछ भन्ने हामी आश गर्न चाहन्छौँ र त्यस्ता किसिमका जानकारीहरू पनि फिल्मी पार्टीलाई चाहिँ जानकारी होस् भन्ने पनि त्यो अपेक्षा हामी राख्न चाहन्छौँ। हुन्छ, आजको यस कार्यक्रममा औपचारिक कार्यक्रममा हामी सरस्वती बुझ्यौँ, सबैजनाको एउटा चाहिँ एक किसिमले त्यो मन्तव्य पनि लिइसकेका छौँ, सुनिसकेका छौँ र धेरै धेरै शुभकामना पनि हामीले अर्पण गरिसकेका छौँ। मेरो व्यक्तिगत तर्फबाट पनि सरोजलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। हिँड्दै गर्दाखेरि बाटामा कहीँ कतै ठेस लाग्न सक्छन्, ती ठेस लाग्दाखेरि कहीँ कतै हरेस नखाइकन अगाडि बढ्दै जानु, पक्कै पनि गन्तव्यमा पुग्न सकिन्छ भन्ने तपाईँलाई त्यो एउटा चाहिँ विश्वास व्यक्त गर्न चाहन्छु र अनुरोध पनि गर्न चाहन्छु र फेरि पनि बधाई दिन चाहन्छु। यो सम्मान कहिले पनि सानो हुँदैन, सम्मान सधैँभरि ठुलो रहन्छ। केही गरे बापत त्यो दिइने एउटा प्रशंसा, त्यो सम्मान हामी सधैँभरि सम्मान व्यक्त गर्न चाहन्छौँ र हाम्रो यात्रामा सधैँभरि आम दर्शकमाझ, आम जनतामाझ भनौँ, आम दर्शकको तपाईँको प्रतिभा हामी छरपष्ट पार्न चाहन्छौँ। अझै पनि हामी तपाईँ सँगसँगै हिँड्न चाहन्छौँ, हामी तपाईँलाई सँगसँगै हिँडाउन चाहन्छौँ, त्यो प्रतिबद्धता पनि हामी व्यक्त गर्न चाहन्छौँ। यो औपचारिक कार्यक्रमबाट म बिदा माग्न चाहन्छु र बिदा माग्नुभन्दा पूर्व अगाडि म चाहिँ आजको यस कार्यक्रमका सभाध्यक्ष तथा फिल्मी पार्टी मिडियाका अध्यक्ष सागर ढुङ्गाना मेरो सहकर्मी पनि हुनुहुन्छ। हामी मिडिया क्षेत्रमा सँगसँगै हिँडेका थियौँ, हाम्रो सुरुवात पनि सँगसँगै भएको थियो, आजको दिनसम्म हामी सँगै छौँ र सागर ढुङ्गानालाई चाहिँ आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिँदै कार्यक्रमको विसर्जन गरिदिनका लागि अनुरोध गर्दै म यो कार्यक्रमबाट बिदा माग्छु। हस्त नमस्कार।
हजुर, धेरै धेरै धन्यवाद। मेरो सहकर्मी हुनुहुन्छ गोपाल विश्वकर्मा र आज युवा वैज्ञानिक सरोज पर्जालाई हामीले सामान्य सानो सहयोग गर्नको लागि यो कार्यक्रमको आयोजना गऱ्यौँ र यो खासमा यति धेरै सबैलाई दुःख दिएर यसरी गरौँ भन्ने मेरो उस पनि थिएन, गरौँ न त भनेर चाहिँ एउटा हामीले गऱ्यो भने अरूले पनि सिक्नुहुन्छ भनेर चाहिँ यो सानो औपचारिक कार्यक्रम हामीले गरेका हौँ।
हजुर सर, हजुर हजुर, भन्नु सर। म गोपाल
र यहाँ चाहिँ यसै वडाका वडा अध्यक्ष हुनुहुन्छ श्याम सर, त्यसै गरी नगरपालिकाका योजनाकार हुनुहुन्छ सरोज सर लगायत सम्पूर्णको उपस्थित रह्यो।
हजुर कता हुनुहुन्छ? ए यहाँ तपाईँलाई फोन गरेको फोनै लागेन। यहाँ सरोज भाइको सम्मान कार्यक्रम थियो युवा वैज्ञानिक कार्यक्रम।
एकदम खुसी लागेको छ मलाई होइन। वास्तवमा म चाहिँ रेडियो पनि काम गर्छु र टेलिभिजन पनि काम गर्छु र यो हाम्रो अनलाइन हो, फिल्मी पार्टी मिडिया प्रणालीबाट सञ्चालनमा आएको filmparty.com, film party media हाम्रो त्यो युट्युब च्यानल हो।
तपाईँलाई फोन गरेको लागेन, तपाईँले तपाईँले अहिले लाग्यो, फोन गरेको फोन लागेन। यहीँ ढुङ्गानामै।
र यसरी हामीले नयाँ नयाँ प्रतिभा खोज्ने क्रममा चाहिँ सरोजजीसँग हाम्रो भेट भयो र सरोजजीको प्रतिभालाई चाहिँ हामीले निरन्तर रूपमा चाहिँ अपडेट गराउँदै गयौँ। उहाँको प्रतिभालाई चाहिँ धेरैले रुचाउनु भयो, देश तथा विदेशमा रहनुभएका जति पनि नेपाली दाजुभाइ दिदीबहिनी हुनुहुन्छ उहाँले रुचाउनु भयो र आज सरोजलाई धेरैको साथ मिलेको छ, हौसला मिलेको छ होइन। र हामीले पनि एउटा सानो सहयोग गरौँ न, हामीले पनि एउटा सम्मान गरौँ न, हामीले गऱ्यो भने मेरै साथीहरू, अन्य साथीहरू, अन्य मिडियाका साथीहरूले पनि देख्नुहुन्छ, सिक्नुहुन्छ र उहाँलाई पनि एक किसिमले चाहिँ अगाडि बढ्नको लागि एउटा चाहिँ हौसला मिल्छ, जोस जाँगर मिल्छ भनेर चाहिँ हामीले यो सानो उहाँलाई चाहिँ एउटा सम्मान कार्यक्रम गरेका हौँ। र उहाँले जुन हिसाबले अघि बढ्नु भएको छ, उहाँको जुन किसिमको कला छ त्यो कलालाई चाहिँ हामीले सम्मान गर्नुपर्छ र त्यो हामीले त सम्मान गर्छौँ र सबै मिलेर चाहिँ उहाँको कलालाई सम्मान गर्नुपर्छ। र यहाँको वडाका विभिन्न किसिमका पदाधिकारीदेखि लिएर सबैले चाहिँ उहाँको नगरले पनि उहाँको त्यो सम्मान, उहाँको त्यो कलालाई चाहिँ हामीले सम्मान गर्न सकेको खण्डमा सरोज पर्जा साँच्चीकै सरोज पर्जा भएर चाहिँ अगाडि बढ्नुहुन्छ जस्तो लाग्छ मलाई होइन। किनकि उहाँमा एक किसिमको एउटा चाहिँ नयाँ नयाँ सिर्जना गर्ने खुबी छ, नयाँ जोस छ, नयाँ जाँगर छ, एउटा क्षमता छ र यस्तो युवा शक्ति, एउटा युवा जोस जाँगरलाई चाहिँ हामीले सम्मान गर्न सकेको खण्डमा पक्कै पनि त्यो ठाउँलाई चाहिँ धेरैले चिन्नुहुन्छ होइन। आज राप्तीलाई चिनाउनुको लागि।
प्रजालाई चाहिँ नि सानैबाट चाहिँ नि हुर्काएर आज यो अवस्थामा ल्याउने सरोज प्रजाका बुवा आमा र सरोज प्रजा एउटा सानो अवस्थामा पनि म केही गर्छु भनेर अगाडि बढ्ने सरोज प्रजा भाइ लगायत यहाँ उपस्थित सम्पूर्ण साथीहरूमा एउटा प्रजा जाति भएर पनि आफू कम एउटा आर्थिक स्थितिमा कमजोर भए पनि म केही गर्छु भन्ने जोस र जाँगर लिएर चाहिँ नि यो अवस्थासम्म चाहिँ नि भाइले चाहिँ नि सहयोग गर्ने सम्पूर्ण साथीहरू, मित्रहरू र विभिन्न सङ्घ संस्थाहरू लगायत यस उहाँलाई सहयोग गर्नुहुने जनप्रतिनिधिज्यूहरू र मिडिया पार्टनरका आज यो प्रचारको रूपमा चाहिँ नि उहाँलाई अझ थप ऊर्जा प्रदान गर्नको लागि चाहिँ भने यो फिल्म पार्टी मिडियाको चाहिँ नि यो उल्लेखनीय भूमिकाप्रति चाहिँ नि आज एकदम उहाँहरूको कार्यक्रमप्रति चाहिँ नि म एकदम खुसी भएको छु। र यसै गरी चाहिँ नि विभिन्न मिडिया मार्फत र विभिन्न सङ्घ संस्था र नेपाल सरकार मार्फत पनि यो सरोज प्रजा भाइलाई चाहिँ नि यस्तो कार्यमा चाहिँ नि सहयोग पुग्यो भने उहाँले चाहिँ भने पक्कै पनि राप्ती नगरपालिका मात्रै नभएर चाहिँ नि सम्पूर्ण हाम्रो नेपाललाई नै चाहिँ नि एउटा परिचित गर्ने विश्वमा नै चाहिँ नि एउटा भूमिका निर्वाह गर्ने हुनेछ भन्ने आशा र विश्वास लिँदै आज यो आयोजना गर्ने फिल्म पार्टी मिडियालाई पनि विशेष धन्यवाद दिँदै आयोजक यो कार्यक्रम सञ्चालक हाम्रो भाइलाई पनि विशेष धन्यवाद दिँदै म मेरो छोटो शब्द यहीँ अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद दिन चाहन्छु चेतना थपलियाज्यूलाई र आफ्नो महत्त्वपूर्ण समयमा चाहिँ आफ्नो मन्तव्य राखेर जानुभयो। त्यस्तै गरी यो छोटो समयमा चाहिँ संयोगले भेटौँ भनौँ, हामीले योभन्दा अगाडि धेरैलाई चाहिँ अब जानकारी पनि गराएनौँ, एउटा औपचारिक कार्यक्रम हो, मिडियाबाट चाहिँ जानकारी गराउने कुरा त छँदै रहेछ। स्थानीय स्तरमा चाहिँ अब वडा अध्यक्षज्यू लगायत केहीलाई राखौँ भन्यो, तर हाम्रो सौभाग्यको कुरा उहाँलाई हामीले एउटा जमघा भेट भयो, त्यो हाम्रो लागि चाहिँ खुसीको कुरा हो। यसै बिचमा यस कार्यक्रममा अतिथिको रूपमा पाल्नुहुने अर्जुन सर जो चाहिँ राप्ती नगरपालिकाका इन्जिनियर हुनुहुन्छ, उहाँलाई म अनुरोध गर्न चाहन्छु।
धन्यवाद यस कार्यक्रमका सञ्चालक तथा हाम्रो पत्रकारज्यूलाई। यस कार्यक्रमका युवा वैज्ञानिक सरोज प्रजा सम्मान कार्यक्रम 2076 को कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथि आदरणीय व्यक्तित्व वडा अध्यक्षज्यू, सरोज भाइ जस्ता एउटा वैज्ञानिकलाई जन्म दिने आदरणीय आमा बुवा, अन्य सम्पूर्ण उपस्थित सबैमा नमस्कार। सर्वप्रथम त हाम्रो राप्ती नगरपालिकाकै एउटा गहना र राप्ती नगरपालिकालाई चाहिँ छिटै नै र एकदम यो चाहिँ इफेक्टिभ रूपमा चाहिँ नेपालभरि चाहिँ राप्ती नगरपालिकालाई चिनाउनको लागि एउटा पहिलो गहना चाहिँ सरोज प्रजा हुन् भन्ने चाहिँ म विश्वास राख्दछु। उनले चाहिँ एउटा आफ्नो फुल्ली त्यो यो प्यारामोटर यो एयरक्राफ्ट सम्बन्धी चाहिँ एजुकेसन नभएर पनि एउटा एक्सपिरियन्स र आफ्नो एउटा काम गर्दै जाँदाको अनुभवले चाहिँ उनले हामीलाई चाहिँ प्रमाणितै गरिसकेका छन्। यस सिलसिलामा चाहिँ उहाँलाई अमेरिकाका एकजना को के अरे नाम रामचन्द्र ढकालज्यूले चाहिँ उहाँलाई सहयोग गरेर कोलाबोरेट गरेर चाहिँ एउटा अल्टरनेट एयरक्राफ्ट कम्पनी भन्ने चाहिँ प्राइभेट कम्पनी उहाँहरू दर्ता गर्नुभएको छ। यो निकै ठुलो कुरो हो र यस विषयमा चाहिँ उहाँलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। यस कम्पनीले चाहिँ यसको सञ्चालकमा चाहिँ हाम्रो सरोज भाइ पनि छन् र त्यसमा चाहिँ आफूले के के गर्दछन्, यिनको उद्देश्यहरू भनेको नै एयरक्राफ्ट बनाउने र पर्यटकलाई चाहिँ मनोरञ्जन दिने किसिमको यति ठुलो उद्देश्य राखेर चाहिँ यो कम्पनी दर्ता भएको छ। यो कुनै सानो कुरा होइन। यसमा चाहिँ हामी सबैले चाहिँ सहयोग गर्नुपर्छ भन्ने मलाई लाग्दछ। त्यस्तै सन्दर्भमा प्रदेश सरकारले चाहिँ अस्ति वैशाखको 26 गते मात्र पनि एउटा प्रस्ताव आह्वान गरेको छ। यो सामाजिक मन्त्रालयले, प्रदेश नम्बर 3 सरकारले चाहिँ कुनै पनि कृषिमा, कुनै यो विज्ञान प्रविधिमा चाहिँ आफूले केही गर्न सक्छु र मानिसको जीवनयापनमा चाहिँ आमूल परिवर्तन गर्न सक्छु भन्ने एउटा कुनै फर्म होस् या व्यक्तिगत चाहिँ कुनै एउटा संस्था होस्, उनीहरूले चाहिँ एउटा आफ्नो प्रपोजल पेस गर्यो भने मलाई लाग्छ 28 गतेसम्म चाहिँ यसको डेट छ जस्तो लागेको छ। यस प्रपोजल बनाउन कुनै आवश्यक मैले यो सूचना पनि पठाइदिएको छु सरोज भाइको मेसेन्जरमा। यसमा चाहिँ अरू प्रपोजल बनाउने कुरामा कुनै टेक्निकली सपोर्ट लिनु पऱ्यो भने खबर गर्नु, म हरदम तयार छु भन्दै यो कम्पनीको र यो सरोज भाइको व्यक्तिगत आफ्नो जुन क्षेत्रमा लागिरहेछन् यसमा चाहिँ उत्तरोत्तर प्रगति होस् भन्ने कामना राख्दै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद दिन चाहन्छु सरोज सरलाई, अर्जुन सरलाई। र यो यस्तो भइदिएछ कि के भनौँ र, तपाईँको हामी पहिलाचोटि सुन्दाखेरि चाहिँ सरोजले चाहिँ प्लेन निर्माण गर्दैछन् रे भन्ने सुनेर नै हामी आइयो। आइसकेपछि म आफै चाहिँ व्यक्तिगत रूपमा आएको थिएँ, यो जुन सरोज भाइले चाहिँ एउटा त्यो तयारी बनाउँदै हुनुहुन्थ्यो, गर्दै हुनुहुन्थ्यो, त्यति बेला हामीले पहिलो कुराकानी गरेका थियौँ। मैले त पहिला मेरो आफ्नै युट्युब च्यानलमा राखेको थिएँ, त्यसपछि होइन राम्रो युट्युबमा राख्नुपर्छ, राम्रो च्यानलमा राख्नुपर्छ भन्ने हिसाबले चाहिँ हामीले फिल्म पार्टीलाई रोज्यौँ। र त्यति बेला गर्दा गर्दै गर्दा गर्दै लगभग धेरै ठाउँहरूमा पनि त्यो काम विशेषले जाँदाखेरि सरोजभन्दा पनि हामी पो भाइरल हुन पुगेछौँ क्या। धादिङमा केही ठाउँहरूमा गइयो होइन, सरोज पर्जालाई इन्टरभ्यू लिने मान्छे त फलाना हो भनेर केही मान्छेहरूले भन्दाखेरि चाहिँ खुसी पनि लाग्ने रहेछ। र राप्ती नगरपालिका घर कहाँ भन्दा राप्ती नगरपालिका 2 नम्बर भन्दा सरोज गर्ने हो भन्दाखेरि कता कता खुसी लाग्ने रहेछ। तर पनि अब स्थानीय तवरमा चाहिँ ए राप्तीले नै सरोजलाई चाहिँ कहीँ कतै चिन्न नसकेको हो कि भन्ने महसुस चाहिँ हुने होइन, कतै अब त्यो मढीलाई चाहिँ सर्पले चिन्न नसकेको हो कि होइन, संरक्षण गर्न नसकेको हो कि। धेरै अमेरिकाबाट धेरै ठाउँबाट चाहिँ प्रत्यक्ष रूपमा हेर्न आइराखेका छन् भागे नेउपानेहरू, फिल्मी त्यो जुन एउटा मिडियाकर्मीहरू होइन, विभिन्न चाहिँ आउनु भएको छ। र चाहिँ यही राप्तीबाट मेयर उपमेयरहरू, अन्य वडा अध्यक्षज्यूहरू होइन, सरकारी ओहदामा रहेका व्यक्तित्वहरू चितवन जिल्लाकै समग्र कति आयो त भन्ने कुरा चाहिँ मेन प्रश्न रहन्छ त्यहाँनिर। त्यसैले हामीले चाहिँ अब सरोजलाई, उहाँको कलालाई, उहाँको चाहिँ जुन एउटा क्षमता छ त्यसलाई चाहिँ सधैँभरि जगेर्नाका लागि साँच्चै गरियो भने त हुने रहेछ, सम्मान पाइँदो रहेछ होइन, यसको मूल्याङ्कन हुँदो रहेछ भन्ने हिसाबले चाहिँ हामीले एउटा सानो जमर्को गरेका हौँ।
कार्यक्रममा छु, पछि
यो ठुलो राशि छैन, यो एउटा सानो औपचारिक कार्यक्रम गरेर एउटा हामीले बाटो चाहिँ खनेका हौँ। हिजो जसरी चाहिँ सरोजसँग पहिलो कुराकानी गर्दै गर्दाखेरि हामी सामान्य रूपमा अगाडि बढेका थियौँ, आज जहाँ युट्युबमा खोल्नु सरोज पर्जा भन्ने बित्तिकै धेरै आउँछ, हजारौँ आउँछ इन्टरभ्यूहरू हो। त्यसरी नै हामीले एउटा एउटा वे चाहिँ बनाएका हौँ है, यसरी बुझौँ। र यसै बिचमा चाहिँ हामी सरस्वती छोटो छोटो मन्तव्य लिन चाहन्छौँ। वडा प्रतिनिधि हुनुहुन्छ शान्ति विकज्यूलाई पनि म थोरै केही कुरा राखिदिनका लागि, यहीँको पनि हुनुहुन्छ होइन, उहाँकै काखमा हुर्किनु भएको सरोज लगभग छोरा जस्तै हुनुहुन्छ। ल ठिक छ,
अब उहाँलाई त वडा अध्यक्षलाई गर्ने भइहाल्यो नि, विद्यालय उहाँलाई
हुन्छ। हामी यो सम्मान कार्यक्रम राखौँ, त्यसपछि चाहिँ प्रमुख अतिथिको चाहिँ राखौँ।
अन्तिममा
हुन्छ, हामी आज केही नगद छ अनि त्यसपछि गएर सम्मान पत्रबाट चाहिँ हामी सम्मान गर्न गइराखेका छौँ होइन। एउटा मिडियाबाट नि यतिखेर चाहिँ प्रत्यक्ष रूपमा हेरिराख्नु भएको छ, फिल्म पार्टी मिडियादेखि लिएर चाहिँ विभिन्न चाहिँ अरू अनलाइन मिडियाहरूबाट पनि तपाईँले यतिखेर हेरिराख्नु भएको छ। र हामीले एउटा सरस्वती औपचारिक कार्यक्रम अगाडि बढिराखेका छौँ। यसै राप्ती नगरपालिकाका वडाध्यक्षज्यूको प्रमुख संयोजकत्वमा चाहिँ हामीले यो कार्यक्रमलाई चाहिँ ह्यान्डलिङ गरिराखेका छौँ। धेरै स्थानीय समाजसेवीहरू, नगरभित्रका विभिन्न चाहिँ भद्रभलादि व्यक्तित्वहरू पनि हामीले चाहिँ यतिखेर पाइराखेका छौँ। यतिखेर हामी यो सम्मानपत्र चाहिँ आजको प्रमुख अतिथिको हातबाट चाहिँ यो दिन चाहन्छौँ र नगद के छ, त्यो कति छ, त्यसको अमाउन्ट चाहिँ हाम्रो अहिले केही समय पछाडि आजको यस कार्यक्रमको सभाध्यक्षज्यूले पनि बोल्नुहुनेछ। त्यो नगद राशि चाहिँ
2 नम्बर
आजको
1 मिनट।
हुन्छ, प्रमुख अतिथिज्यूको हातबाट चाहिँ हामी दिन्छौँ र नगद
नगद सहित दिउँ न।
होइन, नगद तपाईँ दिनु यो।
हुन्छ भएन,
अहिले
यस्तो चाहिँ पाएन, अर्कै।
सामान्य अब छोटो
यो सही चाहिँ अहिले गरौँला
ए सिग्नेचर गर्नु पऱ्यो, अहिले गर्दा नि हुन्छ। ल,
यो।
यो सरस्वती म पढेर सुनाउन चाहन्छु। फिल्मी पार्टी मिडिया, रत्ननगर नगरपालिका 1 सौराचोक चितवन। सम्मानपत्र। आफ्नो छोटो उमेरमा नै विभिन्न चमत्कारीपूर्ण आविष्कार गरी फरक फरक समयमा प्यारामोटर, एयरबोट हुँदै पब्जी गाडी निर्माण गरी नेपाली आकाश र धरतीमा सफलतापूर्ण परीक्षण गरी विभिन्न मिडियामा भाइरल हुन सफल राप्ती नगरपालिका 2 चितवन निवासी युवा वैज्ञानिक श्री सरोज पर्जाज्यूलाई सधन्यवादसहित यो सम्मानपत्र प्रदान गर्दछौँ। श्यामसुन्दर उप्रेती, वडा अध्यक्ष, राप्ती नगरपालिका वडा नम्बर 2, सागर ढुङ्गाना, फिल्मी पार्टी मिडिया भनेर यो लेखिएको छ। यो सम्मानपत्र चाहिँ म आजको प्रमुख अतिथिज्यूको हातबाट चाहिँ यो हामी प्रदान गर्न चाहन्छौँ। हुन्छ, नगद कति छ त्यो अमाउन्ट चाहिँ एकछिनपछि सभाध्यक्षज्यूले बोल्नुहुनेछ र अहिले चाहिँ त्यो अमाउन्ट चाहिँ प्रदान गरिदिनका लागि म अनुरोध गर्न चाहन्छु। हामीले भनिराखेका छौँ, यो एउटा बाटो खनेका हौँ है, हामीले फेरि एउटा बाटो खनेका हौँ, यो बाटो ठुलो बन्न सक्छ भोलि होइन। एउटा चाहिँ सिस्टम बसालेका हौँ, यो चाहिँ मिडियाबाट चाहिँ यो यसरी चाहिँ हामीले एउटा सिस्टम बसालेका छौँ, यो सिस्टम भोलि ठुलो हुनसक्छ। र यसै बिचमा चाहिँ आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनका लागि राप्ती नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष तथा आजको यस कार्यक्रमका प्रमुख अतिथि श्यामसुन्दर उप्रेतीज्यूबाट चाहिँ हामी सम्बोधन सुन्न गइराखेका छौँ। यतिखेर छोटो भन्दा पनि आजको प्रमुख अतिथिज्यू हुनुहुन्छ, म छोटो भन्न पाउँदिनँ, मन्तव्य राखिदिनका लागि म अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक हाम्रो गोपाल भाइ। आज यस फिल्म पार्टी मिडियाद्वारा आयोजित हाम्रो युवा वैज्ञानिक सरोज भाइको सम्मान कार्यक्रमका सभाध्यक्ष एवं फिल्म पार्टी मिडियाका अध्यक्षज्यू, यस कार्यक्रममा पाल्नुभएका यसै राप्ती नगरपालिका वडा नम्बर 2 का वडा सदस्य, हाम्रो राप्ती नगरपालिकाका योजना प्रमुख अर्जुन पौडेलज्यू, प्राविधिक हाम्रो चेतना थपलिया लगायत यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा मेरो नमस्कार। र जुन यो फिल्म पार्टी मिडियाले आज यो एउटा सम्मान कार्यक्रम गरेर यस्तो किसिमको एउटा हौसला दिने काम, जुन प्रतिभा यस ठाउँमा लुकेर बसेको प्रतिभालाई पनि मिडिया मार्फत संसार जगतमा पुर्याउँदै र आज सरोज भाइलाई यो सम्मान कार्यक्रम गर्नुभयो, यहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। ताकि यस्ता किसिमका कार्यक्रमले भोलि सरोजलाई योभन्दा अगाडि बढ्नको निमित्त अझ हौसला प्रदान भएको छ। त्यसकारण हामी नगरदेखि लिएर वडा सम्पूर्णको तर्फबाट पनि सरोज भाइलाई यो आफ्नो अहिले एउटा दर्ता पनि भइसकेको रहेछ। सरोज भाइले जुन यो एयरक्राफ्ट नामको एउटा संस्था दर्ता भएको छ, यो संस्था लगायत सरोज भाइको उत्तरोत्तर प्रगतिको पनि कामना गर्न चाहन्छु कि भोलिका दिनमा यस्ता प्रतिभाले गर्दा हाम्रो यस नगर मात्रै नभएर देशमा पनि हाम्रो देशलाई नै विदेश सामु चिनाउनको निमित्त ठुलो एउटा प्रतिभा जन्मेको छ। र अहिले पनि मलाई योभन्दा अगाडि पनि कतिपटक यस वडामा विभिन्न सङ्घ संस्थाबाट वडा अध्यक्ष फलानु श्यामसुन्दर उप्रेती हजुर होइन भनेर चाहिँ विभिन्न ठाउँबाट चाहिँ फोन आएर सरोज पर्जालाई भेटाइदिनु पर्यो भन्दा त्यो सङ्घ संस्थाहरूलाई पनि चिनाउने काम सरोज पर्जाबाट चाहिँ भएको छ। म यसमा एकदम खुसी छु, किनभने यत्तिको प्रतिभा यो 2 नम्बर वार्डमा जन्मिनु भनेको मेरो लागि पनि एउटा व्यक्तिगत हिसाबले मेरो लागि र वडाको हिसाबले पनि एउटा जनप्रतिनिधिको हिसाबले पनि म एकदम गर्ववान्वित छु, किनकि यस्तो प्रतिभा जन्मिन बिरलै देख्न पाइएको छ। त्यसमा पनि एउटा गरिब परिवारमा जन्मेर आर्थिक अवस्था निकै नै कमजोर रहिरहँदा पनि आफ्नो बुबाले विभिन्न देश विदेशमा गएर पनि काम गरेर आफ्नो छोरालाई यो प्रतिभालाई अगाडि बढाउनको निमित्त आफ्नो घर परिवारले पनि त्यत्तिकै दुःख कष्ट गर्नु परेको छ। म हाम्रो मनु, सरोजको बुबा मनुलाई, उहाँको सरोजको मम्मीलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु, किनकि यस्तो प्रतिभा उहाँहरूको कोखबाट चाहिँ यस ठाउँमा जन्मियो। त्यस कारणले पनि यहाँहरूलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। र भोलिका दिनमा हामीले एउटा प्रतिनिधिको हिसाबले एउटा हाम्रो यस राप्ती नगरपालिकाले भोलिका दिनमा गर्नुपर्ने पर्ने कुराहरू धेरै कुराहरू छ अगाडि बढाउनको निमित्त। योभन्दा अगाडि हामीले केही गऱ्यौँ, नगरपालिकाले सम्मान गऱ्यौँ, विभिन्न ठाउँमा प्रदेशदेखि लिएर हरेक ठाउँमा यो कुरालाई चाहिँ पुर्याउन राप्ती नगरपालिकाले धेरै सहयोग गर्यो। र हामीले पनि एउटा वडाको प्रतिनिधिले पनि यो प्रतिभालाई उजागर गर्नको निमित्त हामीले विभिन्न ठाउँमा हरेक सङ्घ संस्थाहरूलाई पनि आग्रह गऱ्यौँ। धेरै सङ्घ संस्थाहरू पनि आए, सहयोग भयो र भोलिको दिनमा पनि हामीले गर्नुपर्ने सहयोग निरन्तर रहिरहन्छ। यस्तो प्रतिभालाई हामीले मर्न दिनु हुँदैन। हामीले कसरी हुन्छ, कहाँ गएर हुन्छ होइन, विभिन्न ठाउँमा खोजी गरेर पनि यो प्रतिभालाई अगाडि बढाउन हामी लाग्छौँ, लाग्नु पनि पर्छ। र भोलिका दिनमा अब सरोज भाइले स्थानीय तवरबाट चाहिँ के कस्ता किसिमका अपेक्षा राखेको छ त्यो कुरा पनि स्पष्ट वडा नगरमा पनि त्यो कुराहरू आओस्। अब यतिले मात्रै हुँदैन, अझ योभन्दा अगाडि बढ्नको निमित्त हाम्रो तर्फबाट हामीले गर्नुपर्ने हौसला, सुझाव, सहयोग, विभिन्न कुराहरूमा हामीले गर्नुपर्ने सहयोग रहिरहन्छ। यसमा सरोज भाइलाई पनि अझ अगाडि बढ्नको निमित्त पनि म आग्रह गर्छु। र यिनै कुराहरू राख्दै आज यो विशेष यो फिल्म पार्टी मिडियाले योभन्दा अगाडिदेखि नै सरोज पर्जालाई चाहिँ अगाडि बढाउन यो मिडिया मार्फत जन समक्ष चिनाउने काम जुन यो फिल्म पार्टी मिडियाले सुरु।
जति पनि देश तथा विदेशमा रहेर फिल्म पार्टी मिडिया हेरिरहनु भएको छ, म सबैलाई के आग्रह गर्न चाहन्छु भन्दाखेरि सरोज पर्जा जो चितवनको हुनुहुन्छ, उहाँले चाहिँ सुरुमा चाहिँ प्यारा मोटर बनाउनु भयो। प्यारा मोटर बनाइसकेपछि नेपाली आकाशमा प्यारा मोटर चाहिँ उडाएर चाहिँ एक किसिमले चमत्कार गरिदिनु भयो। धेरै मिडियाले चाहिँ उहाँलाई खोज्यो, धेरैले चाहिँ नयाँ वैज्ञानिकको जन्म भयो, अब नेपालमा पनि वैज्ञानिक भित्रियो, वैज्ञानिकको जन्म भयो भनेर चाहिँ भनिरहनु भयो। त्यसपछि उहाँले चाहिँ एयरपोर्ट बनाउनु भयो। त्यसै गरी अहिले आएर चाहिँ पब्जी गाडी बनाउनु भयो होइन। त्यो हिसाबले चाहिँ त्यो कलालाई चाहिँ हामीले सबैले सम्मान गर्नुपर्छ र देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइहरूलाई म के आग्रह गर्न चाहन्छु भने यसै भिडियोबाट उहाँलाई चाहिँ सक्दो सहयोग गर्नुपर्छ। उहाँको पनि एउटा चाहिँ प्लानिङ छ, उहाँको कम्पनी खोलेर चाहिँ अझ अगाडि बढ्ने र अझ केही गर्ने जोस जाँगर छ। तसर्थ उहाँलाई चाहिँ हामी सम्मान गरौँ भनेर यो सानो कार्यक्रम राखेका हौँ। र यो कार्यक्रममा सबै आइदिनु भयो, सबैले समय दिनुभयो, सबैले दुई चार शब्द बोलिदिनु भयो होइन। र त्यो कुरालाई चाहिँ अब मिडियामा सबैले चाहिँ सुन्न पाउनुभयो, हेर्न पाउनुभयो र सबैलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरी गोपालजी जसले चाहिँ यो कार्यक्रमको आयोजना गर्नुको लागि एकदम बिहानैपट्टि सहयोग गर्नुभयो, उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र बुवा मम्मी जसले चाहिँ सरोजलाई चाहिँ एकदम साथ दिइरहनु भएको छ होइन, उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सरोजजीलाई पनि म धन्यवाद दिन चाहन्छु, किनकि त्यो जोस जाँगर अहिले पनि घटाउनु भएको छैन। सुरुको बेला र अहिलेको बेलाको जोस जाँगर पनि एकदम तीव्र गतिमा बढिराखेको छ। त्यो जोस जाँगर नघटाउनु होला, अझ अगाडि बढ्दै जानु होला भन्दै आजको यस कार्यक्रम चाहिँ यहीँ समापन भएको घोषणा गर्छु। नमस्कार।